हाई गाइज, के छ? म हजुरहरूको मोना। स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। आज म फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको टपिक रहेको छ एन्जलको म्यासेज। एन्जलको तर्फबाट के म्यासेज छ हजुरहरूको लागि, हजुरहरूको लागि के जान्न जरुरी छ, एन्जलको तर्फबाट के म्यासेज छ, आज हामी एन्जलको तर्फबाट गाइडेन्स लिनेछौँ। र यो कलेक्टिभ रिडिङ हो, जति मिल्छ त्यति लिनुहोला, बाँकीहरूको लागि जान दिनुहोला। र गाइज, यो रिडिङ टाइमलेस रिडिङ हो, जहिले तपाईँहरूले हेर्नुहुन्छ त्यति बेला नै हजुरहरूसँग रेजोनेट हुन्छ। ल, पहिला एनर्जी क्लिन गरौँ। हे मेरो ईश्वर गुरु, हर हर महादेव, जति पनि नेगेटिभ एनर्जी छ मेरो भ्युवर्सहरूको कार्डमा, यहाँ स्पेसमा कुनै पनि नेगेटिभ एनर्जी छ भने त्यसलाई रिमुभ गर्नुहोस्, रिमुभ गर्नुहोस्। Thank you. Om नमः शिवाय। Thank you, thank you, thank you. आज हामी दुईटा कार्डको युज गर्नेछौँ। पहिला एन्जल कार्डबाट हामीले एन्जलको तर्फबाट म्यासेज लिनेछौँ र एन्जलको तर्फबाट म्यासेज लिएपछि फेरि एन्जलको म्यासेजलाई हामीले टेरो कार्डले क्लियरफाई गर्नेछौँ। त्यही भएर ध्यान दिएर सुन्नुहोला, हजुरहरूको लागि के एन्जलको तर्फबाट म्यासेज छ, आज एन्जलको तर्फबाट हजुरहरूको लागि के म्यासेज छ, एन्जलको के म्यासेज छ मेरो भ्युवर्सहरूको लागि, मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, एन्जल प्लिज गाइड गर्नुहोस्। हर हर महादेव, ओम नमः शिवाय। एन्जल प्लिज गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, करेन्ट सिचुएसनमा मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, करेन्ट सिचुएसनमा मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, प्लिज मेरो भ्युवर्सको एनर्जीसँग कनेक्ट गर्नुहोस्, प्लिज एन्जल, प्लिज एन्जल, मेरो ईश्वर गुरु, मेरो भ्युवर्सको एनर्जी गर्नुहोस्। Thank you, thank you, thank you. आज मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, के इम्पोर्टेन्ट मेसेज छ उहाँहरूको लागि, प्लिज गाइड गर्नुहोस्। Thank you, thank you. Om नमः शिवाय। एन्जल प्लिज गाइड गर्नुहोस्, एन्जल प्लिज गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, करेन्ट सिचुएसनलाई लिएर मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, करेन्ट सिचुएसनलाई लिएर मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, एन्जल प्लिज गाइड गर्नुहोस्। एन्जल प्लिज गाइड गर्नुहोस्, करेन्ट सिचुएसनलाई लिएर मेरो भ्युवर्सको लागि के जान्न जरुरी छ, प्लिज गाइड गर्नुहोस्। एन्जल प्लिज गाइड गर्नुहोस्, एन्जल प्लिज गाइड गर्नुहोस्, करेन्ट सिचुएसनलाई लिएर मेरो भ्युवर्सहरूको लागि के जान्न जरुरी छ, यस्तो के म्यासेज छ जो मेरो भ्युवर्सहरूको लागि जान्न एकदम इम्पोर्टेन्ट छ, प्लिज एन्जल गाइड गर्नुहोस्। एन्जल प्लिज गाइड गर्नुहोस्, एन्जल प्लिज गाइड गर्नुहोस्। प्लिज गाइड गर्नुहोस्। प्लिज गाइड गर्नुहोस्। करेन्ट सिचुएसनमा मेरो भ्युवर्सहरूको लागि के मेसेज दिन चाहनुहुन्छ, एन्जल प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सको करेन्ट सिचुएसनलाई लिएर के गाइड गर्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ, एन्जल प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के मेसेज छ, प्लिज एन्जल गाइड गर्नुहोस्। Thank you, thank you angel, thank you. Please guide गर्नुहोस् एन्जल प्लिज। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ, आज जान्नको लागि प्लिज गाइड गर्नुहोस्। प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि आज जान्न के इम्पोर्टेन्ट छ, प्लिज गाइड गर्नुहोस्। प्लिज एन्जल, मेरो भ्युवर्सको लागि के इम्पोर्टेन्ट मेसेज छ, प्लिज गाइड गर्नुहोस्। एन्जल प्लिज, मेरो भ्युवर्सको लागि आज के इम्पोर्टेन्ट मेसेज छ, प्लिज गाइड गर्नुहोस्। ओके गाइज, अबन्डेन्स एनर्जी त आज पनि राम्रै एनर्जी पिकअप भइरहेको छ मलाई। तपाईँहरूको energy bottom of the deck अबन्डेन्सको एनर्जीमा हुनुहुन्छ। प्लिज एन्जल गाइड गर्नुहोस्। No need to worry. Yes. Let go. You are ready. Opportunities. Yes. एन्जलको तर्फबाट यस कार्ड आएको छ। No need to worry. यदि तपाईँ कुनै पनि उल्झनमा, कुनै पनि समस्यामा फसिनु भएको छ, कुनै पनि काममा, चाहे आफ्नो पर्सनल हो, प्रोफेसनल हो, कुनै पनि चिजमा तपाईँ अड्किनु भएको छ, दोधारमा हुनुहुन्छ, मेरो यो काम हुन्छ कि हुँदैन, कसरी हुन्छ, किन, कसरी कसरी कहिले हुन्छ भनेर तपाईँहरू एकदम कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज हुन पर्दैन। एन्जलको तर्फबाट कन्फर्मेसन आइसकेको छ, दुई दुईटा यस आइसकेको छ कन्फर्मेसन हजुरहरूको लागि। तपाईँको काम अवश्य हुनेछ। चिन्ता गर्नुपर्ने कुनै कारण छैन, चिन्ता गर्नु पर्दैन। एन्जलहरू, एन्जल भगवान, युनिभर्स तपाईँहरूको साथमा हुनुहुन्छ। र पास्टमा कुनै पनि तपाईँ कन्फ्युजनमा हुनुहुन्थ्यो, कुनै पनि कामहरू तपाईँहरूको अड्किराखेको थियो, स्टक सिचुएसनमा हुनुहुन्थ्यो, तपाईँहरूको कामहरू भइराखेको थिएन, कुनै पनि उल्झनमा हुनुहुन्थ्यो भने त्यो छिटै नै रिकभरी हुनेछ। त्यही भएर पहिले नै यसको कार्ड आइसकेको छ, नो निड टु वरी भनिसक्यो, नो निड टु वरीको कार्ड आइसकेको छ। र यस रिकभरी त्यो कुनै पनि काम या सिचुएसन जे पनि हुनसक्छ, हजुरको आफ्नो हिसाबले हेर्नु होला। तपाईँको लाइफमा केही स्टक छ, केही छ, तपाईँको इच्छा पुरा भइरहेको छैन भने, कुनै पनि च्यालेन्ज आइरहेको छ भने त्यो छिटै नै रिकभरी हुनेछ। यसले कन्फर्मेसन गरिसकेको छ र not the right time, let go भनिरहेको छ। अहिले जुन पनि तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ होला, कुनै पनि प्रोजेक्टमा, कुनै आफ्नो करियरमा, चाहे आफ्नो रिलेसनसिपमा, आफ्नो पारिवारिक कुनै पनि चिजमा तपाईँले यदि तपाईँलाई सक्सेस मिलिरहेको छैन भने अहिले यो टाइम भनेको let go गर्ने हो। भगवान्लाई सरेन्डर गर्नुहोस्। भगवान्लाई सरेन्डर गर्नुभयो भने भगवान्ले आफ्नो हातमा लिनुहुनेछ। कतिपय कुराहरू हामीले आफ्नो हातमा बाँधेर राखेका हुन्छौँ। हामीले सोच्छौँ कि हामी नै सब कुछ गर्न सक्छौँ, हामीले नै सब चिज गर्न सकिन्छ भन्ने हाम्रो भावना हुन्छ, तर कतिपय कुराहरू हाम्रो हातमा हुँदैन। हुन्छ नि, भगवान्को कति धेरै कुराहरू भगवान्को हातमा हुन्छ। त्यही भएर let go गर्नु, भगवान्लाई सरेन्डर गर्नु। एन्जलको मेसेज छ, सरेन्डर गर्नुहोस्। राइट टाइम आएपछि, राम्रो समय जस्तो गोल्डन समय आएपछि तपाईँको काम पुरा हुनेछ। राइट टाइममा तपाईँको विस पनि पुरा हुनेछ। सक्सेस, सक्सेस अनि you are ready, you are ready.
जब तपाईँ भगवानलाई सरेन्डर गर्नुहुन्छ, राइट टाइम आउँछ तपाईँको। तपाईँहरू आफूमाथि, आफ्नो एनर्जीमाथि काम गर्नुहुन्छ, आफ्नो चिन्ता पिरलाई छोडेर एकदम प्यासनेट एनर्जीमा आउनुहुन्छ, ह्याप्पिनेसको एनर्जीमा आउनुहुन्छ। जब तपाईँ रेडी हुनुहुन्छ, सही समय आउँछ र तपाईँको लागि सक्सेस पनि वेट गरिरहेको छ हजुरहरूको। जब तपाईँ रेडी हुनुभयो हुन्छ, आफ्नो एनर्जीमाथि काम गर्नुहुन्छ, तपाईँ राम्रो ह्याप्पिनेस पोजिटिभ एनर्जीमा हुनुभयो भने तपाईँको लागि सक्सेस पनि वेट गरिरहेको छ। If you believe in opportunities, angel भन्दै हुनुहुन्छ कि if you believe, तपाईँलाई बिलिभ गर्नुपर्छ, भरोसा राख्नुपर्छ। फेथ सबसे भन्दा ठुलो चिज भनेको नै फेथ हो, भरोसा हो। भगवानमाथि, एन्जलमाथि, युनिभर्समाथि भरोसा राख्नुहोस्। भरोसा भयो भने दुनियाँ सारा जित्न सकिन्छ। यदि अहिले तपाईँको कुनै पनि परीक्षा चलेको हुनसक्छ, कुनै पनि काम नबनेको हुनसक्छ, स्टक सिचुएसन हुनसक्छ र तपाईँलाई कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ कि ए भगवान, युनिभर्स, एन्जल केही पनि हुँदैन, यो सब व्यर्थको चिज हो, त्यस्तो लागेको हुनसक्छ, त्यस्तो लाग्न पनि सक्छ। हामी मान्छे हौँ, हामीमा सोच्ने सम्झिने शक्ति त्यति छैन, तर सबै कुरालाई सरेन्डर गरेर बिलिभ गर्नुहोस्, फेथ राख्नुहोस् आफ्नो उसमा, आफूले आफूलाई ह्याप्पी खुसी राख्ने कोसिस गर्नु। तपाईँले आफूलाई खुसी राख्नुभयो, विश्वास राख्नुभयो, ह्याप्पी रहने कोसिस गर्नुभयो भने तपाईँको एनर्जीमा पनि सिफ्ट आउनेछ र तपाईँको अगाडिको तपाईँको जिन्दगीको बाटोहरू पनि खुल्नेछ, नयाँ नयाँ अपर्च्युनिटिजहरू तपाईँको लाइफमा आउनेछन्। चाहे वो काममा होस्, आफ्नो फ्यामिली लाइफमा होस्, सबैतिरबाट तपाईँको बाटो खुल्नेछ अनि तपाईँलाई सबैतिरबाट एउटा अबन्डेन्स लाइफ तपाईँले जिउनुहुनेछ। चुज अ न्यू डाइरेक्सन भनिरहेको छ यहाँ। यदि कुनै पनि चिजमा, कुनै काममा, कुनै पनि रिलेसनसिपमा एउटै प्याटर्नमा तपाईँ चलिराख्नु भएको छ, तपाईँको काम सक्सेस भइरहेको छैन, तपाईँको त्यो बाटोमा हिँडेर, त्यो प्याटर्नमा हिँडेर तपाईँलाई सक्सेस पाउनु भएन, तपाईँ खुसी हुनुहुन्न भने आफ्नो डाइरेक्सन चेन्ज गर्ने कोसिस गर्नुहोस्। कुनै भगवानहरूसँग गाइडेन्स लिनुहोस् अनि त्यस कामको चाहे त्यही विषयको सिचुएसनको बारेमा अलि धेरै इन्फर्मेसनहरू उस गर्ने कोसिस गर्नु। तपाईँको तर्फ अबन्डेन्स आउँदैछ, सक्सेस आउँदैछ, तर शर्त यही हो कि कुनै पनि चिजलाई होल्ड गरेर नराख्नुहोस्, आफूले आफूलाई खाली गर्नुहोस्। वरी गर्न पर्दैन, चिन्ता लिनु पर्दैन। यहाँ भनिसक्नु भएको छ तपाईँको साथमा एन्जलहरू, भगवानहरू, युनिभर्स सबै तपाईँको साथमा हुनुहुन्छ। तपाईँ एउटा डिभाइन सोल हुनुहुन्छ। त्यही भएर र कुनै पनि काम तपाईँले खै हुन्छ कि हुँदैन भनेर एकदम टेन्सन लिइराख्नु भएको छ भने दुई दुईटा यस आइसकेको छ र कन्फर्म हुन्छ, तर अलिकति डिभाइनका टाइमलाई कुर्नुपर्ने हुन्छ र आफ्नो एनर्जीलाई ठिक गर्नुहोस्, सही गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। अब हेरौँ है त यो कार्डहरू एन्जलको तर्फबाट जुन आएको छ, यसलाई हामीले ट्यारो कार्डले क्लियरफाई गर्नेछौँ। Angel, please guide me. Angel, please guide me. Yes card किन आएको? यस कार्ड किन छ यहाँ? Angel, please guide me. Yes card किन छ यहाँ? Tower, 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 tower. Angel, please guide me. Recovery card किन छ यहाँ? Angel, please clarify the recovery card. Angel, please clarify the recovery card. त्यो रिकभरी कार्ड किन छ यहाँ? रिकभरी कार्ड किन छ? Please guide me, angel. Not the right time, not the right time के को लागि हो? एन्जल, प्लिज गाइड गर्नुहोस्, क्लियरफाई गर्नुहोस्, ट्यारो मेथड क्लियरफाई गर्नुहोस्। Not the right time के को लागि छ?
Not the right time के को लागि छ एन्जल? प्लिज क्लियरिफाई गर्नु। हे मेरो ईश्वर गुरु, हे भोलेनाथ, हे बाबा, प्लिज गाइड गर्नुहोस्। Not the right time. Thank you. Om नमः शिवाय। Not the right time. Success. If you believe, angel, please guide me. If you believe किन छ यहाँ? If you believe किन छ यहाँ? If you believe किन छ यहाँ? प्लिज क्लियरिफाई गर्नुहोस्। If you believe किन छ यहाँ? प्लिज क्लियरिफाई गर्नुहोस्। If you believe. No need to worry. Okay. Yes card clarify गर्नुहोस्। यस कार्डलाई, यस कार्डलाई क्लियरिफाई गर्नुहोस्। Angel, please, thank you, thank you, thank you so much. Angel, please guide गर्नुहोस्। यस कार्डलाई क्लियरिफाई गर्नुहोस्। यस कार्डलाई क्लियरिफाई गर्नुहोस्। एन्जल प्लिज, एन्जल प्लिज, यस कार्डलाई क्लियरिफाई गर्नुहोस्। Yes, okay. Eight of Pentacle, let go. Same same message आइरहेको छ, हेर्नुहोस् यहाँ। Balance, let go, you are ready. किन छ यहाँ? ओके। अपर्च्युनिटिज क्लियरिफाई गर्नुहोस् एन्जल प्लिज। अपर्च्युनिटीलाई, अपर्च्युनिटी किन छ यहाँ? अपर्च्युनिटी किन छ यहाँ? प्लिज क्लियरिफाई गर्नुहोस्। Thank you angel, please guide me. Opportunity. Temperance. तपाईँहरू भनेको एकदम प्योर सोल हुनुहुन्छ, प्योर आत्मा हुनुहुन्छ, डिभाइन सोल हुनुहुन्छ हजुरहरू भनेको। त एकदम डिभाइनको चहेते, एकदम मनपर्ने खालको बच्चा हुनु भनिन्छ नि, त्यस्तै तपाईँको भगवानको एकदम मनपर्ने बच्चा हुनुहुन्छ। भगवान हजुरहरूदेखि धेरै क्लोज हुनुहुन्छ र त्यही भएर पनि होला उहाँले तपाईँहरूलाई लेसन सिकाउन पनि चाहिरहनु भएको छ कि तपाईँ सिक्नुहोस् आफ्नो लेसन र आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। Tower card, यस। यदि तपाईँको जीवनमा कुनै पनि चिज अहिले सडनली भइरहेको छ, हजुरको सराउन्डिङमा कुनै पनि चिज चेन्ज भइरहेको छ, हजुरको मनमा फियर छ, कुनै पनि असफलता तपाईँको जीवनमा छ भने, कुनै डिस्ट्र्याक्सन हजुरको उस जीवनमा छ भने त्यो अवश्य चेन्ज हुनेछ। यस, त्यो चेन्ज हुनेछ, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। अनि रिकभरी भनेको छ। यदि तपाईँ, मलाई यहाँ अलिकति प्रेमको पनि मामला लागिरहेको छ। यदि तपाईँहरूको कहीँ के भन्छ रिलेसनसिपमा ब्रेकअप भएको छ, यदि तपाईँको दिल टुटेको छ, हर्ट हुनुहुन्छ भने पनि तपाईँको छिट्टो त्यो पेनलाई जान दिनुहोस्, त्यो होल्ड गरेर नराख्नुहोस्। एन्जलले भन्नु, रिकभरी हुनेछ त्यो पेन। यदि तपाईँको जीवनमा त्यस्तो कुनै हर्टनेस छ, कसैले तपाईँले फेलियर हुनुहुन्छ, यदि करियरमा फेलियर हुनुहुन्छ, चाहे या त रिस्तामा हो भने तपाईँहरू हर्ट हुनुहुन्छ, दुखी हुनुहुन्छ, रिग्रेटमा हुनुहुन्छ, नेगेटिभ एटिट्युडमा हुनुहुन्छ भने त्यो छिट्टै नै रिकभरी हुँदैछ। भगवानको कृपाले, एन्जलहरूको कृपाले गर्दा छिट्टै तपाईँको त्यो रिकभरी हुनेछ। Not the right time. यो जुन तपाईँको अगर जीवनमा कुनै पनि थियो, कोही मान्छे थियो, कोही पर्सन थियो, चाहे कुनै करियरको लागि भएको भए, कुनै करियर थियो, त्यो राइट टाइम थिएन, त्यो त हजुरहरूको लागि थिएन। यदि राइट टाइम आएपछि तपाईँको जीवनमा खुसियाली आउनेछ, तपाईँको फ्यामिलीहरूसँग तपाईँले सेलिब्रेसन गर्नुहुनेछ, तपाईँको इमोसनल फुलफिलमेन्ट हुनेछ।
अनि एकदम हजुरहरूको रिलेसनसिप पनि राम्रो हुनेछ। तपाईँ आफ्नो परिवारको साथमा सेलिब्रेट गर्नुहुनेछ। तपाईँको अर्को साथी, यदि तपाईँको हर्ट, के अरे, ब्रेकअप भएको छ भने पनि तपाईँको एकदम राम्रो साथी तपाईँको साथमा आउनुहुनेछ। त्यही भएर यो not the right time भनेको छ। त राइट टाइम भएपछि तपाईँको पुरै इमोसनल फुलफिलमेन्ट पनि हुनेछ र तपाईँको परिवार पनि बस्नेछ। एकदम राम्रो तपाईँको तरक्की हुनेछ र सक्सेस। यदि तपाईँहरू मसँग अनजस्टिस भयो, मेरो उस भएन भनेर फियरमा हुनुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ भने, एक्जसनमा हुनुहुन्छ भने, एकदम बर्डन लिइराख्नु भएको छ भने त यो सक्सेस तपाईँहरूलाई हुनेछ। भगवान्हरूसँग कनेक्ट गर्नु, आफूले आफूलाई रेस्ट गर्नु, मेडिटेसन गर्नुहोस्। आफ्नो हेल्थको, म हजुरहरूको हेल्थ पनि एकदम नाजुक देखिरहेको छु यो बेलामा। आफ्नो हेल्थको ख्याल राख्नुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस् र अगाडि बढ्नुहोस्। सक्सेस तपाईँको लाइफमा जरुर आउनेछ। तपाईँको लागि पर्दा पछाडि भनिन्छ नि, हाम्रो जीवनमा जे पनि हुन्छ हाम्रो आँखाको सामने, त्यो त हामीले देख्न सक्छौँ। भगवानको, युनिभर्सको के प्लान हुन्छ, त्यो सिन पछाडि के चलिरहेको छ हाम्रो डेस्टिनीको बारेमा, त्यो हामीलाई थाहा हुँदैन। त त्यो तपाईँको सबै प्लानिङहरू भगवानको तर्फबाट हुँदैछ र सक्सेस तपाईँको आउनेछ। आफ्नो हेल्थमाथि, आफ्नो पुरानो चिजहरूलाई, हर्टलाई, आफ्नो दुःखलाई, आफ्नो यो उसलाई, आफ्नो चेन्जलाई एक्सेप्ट गर्नुहोस्। आफ्नो चेन्जलाई एक्सेप्ट गर्नुहोस्। कुनै पनि चेन्ज आउँदैछ हजुरको लाइफमा भने त्यो दुःखको पनि हुनसक्छ, त्यसले पीडा दिएर पनि जान सक्छ, त कहिले सुखको पीडा चेन्ज पनि आउन सक्छ, त कहिले दुःखको पनि आउन सक्छ। त त्यसलाई खुसी साथ अपनाउनुहोस्, एक्सेप्ट गर्नुहोस् चेन्जलाई। Death card, if you believe, if you believe, यदि तपाईँलाई विश्वास छ भने, फेथ राख्नुहुन्छ, भगवानहरूमाथि फेथ राख्नुहुन्छ, युनिभर्स एन्जलमाथि फेथ राख्नुहुन्छ भने तपाईँको जीवनमा न्यू बिगिनिङ हुन्छ। जति पनि साइकल थियो तपाईँको खतम हुनेछ। नेगेटिभ जति पनि प्याटर्नहरू, फियर, डरहरू जति पनि थियो हजुरको, त्यो खतम हुनेछ, सूर्य उदय हुँदैछ। तर तपाईँलाई शर्त यही छ कि त आफ्नो मनमा आफूमा स्ट्रङ विश्वासको साथमा अगाडि बढ्नुहोला, विश्वासको साथ, फेथको साथमा उस गर्नुहोला। त विश्वास गर्नुभयो, फेथ गर्नुभयो भने तपाईँको जीवनमा छिट्टै नै एकदम पोजिटिभ चेन्ज आउँदैछ, न्यू बिगिनिङ हुँदैछ हजुरको लाइफमा। नो निड टु वरी भनेको छ यहाँ। नो निड टु वरीको लागि टेन अफ वान्ड्सले क्लियरिफाई गरेको छ। नो निड टु वरी। यदि तपाईँको जीवनमा एकदम बर्डन थियो, धेरै बर्डनहरू तपाईँले आफूलाई फिल गर्नुभएको थियो, गरिराख्नु भएको छ, एकदम एक्स्ट्रा रेस्पोन्सिबिलिटी हजुरहरूको माथि छ भने त्यो पनि रिलिज हुन्छ, त्यो पनि खतम हुनेछ छिट्टै नै। हजुरको जीवनमा न्यू बिगिनिङ चालु हुँदैछ। सबै पुरानो प्याटर्नहरू, पुरानो डर, फियरहरू सबै खतम भएर तपाईँको जीवनमा न्यू बिगिनिङ सुरु हुँदैछ र तपाईँको यो बर्डन पनि एकदम छिटो रिलिज हुनेछ। बस भरोसा राख्नुहोला ईश्वरमाथि। यस भनेको छ, यस भनेको छ यहाँ। यस कार्डलाई एट अफ पेन्टिकलले क्लियरिफाई गरेको छ। त यस, यदि तपाईँले कुनै पनि काममा, कुनै पनि रिलेसनसिपमा एफोर्ट लगाउनु भएको छ, एकदम आफ्नो डिटर्मिनेसनले उस काम गरिराख्नु भएको छ, आफ्नो एनर्जी लगाउनु भएको छ कुनै पनि काममा, चाहे त्यो कुनै रिस्ता, रिलेसनसिप हुन सक्छ, त्यसमा आफ्नो एकदम एफोर्ट लगाउनु भएको छ, मेहनत गर्नुभएको छ, आफ्नो एनर्जी लगाउनु भएको छ भने yes, you will be success। Success तपाईँको कामको, तपाईँको एनर्जीको, तपाईँको गोलको अवार्ड मिल्नेछ तपाईँलाई, त्यो तपाईँको गोल अचिभ हुनेछ। त्यही भएर यो यस कार्ड आइरहेको छ यसमा। यसलाई एट अफ पेन्टिकलले क्लियरिफाई गरेको छ कि yes, your wish is fulfillment already। Let go, let go कार्डलाई टु अफ पेन्टिकलले क्लियरिफाई गरेको छ। टु अफ पेन्टिकल let go भनेको छ यहाँ। Let go, let go. कुनै पनि स्टक सिचुएसनमा हुनुहुन्छ, कुनै पनि चिजलाई, पास्टको कुनै पनि चिजलाई होल्ड गरेर राख्नु भएको छ भने त्यसलाई जान दिनुहोस्, ब्यालेन्स गर्नुहोस् आफ्नो आफूलाई, आफ्नो आफूलाई म्यानेज गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्। त्यही यो कार्डले भनेको छ। आफूलाई सबसे पहिला त हामीलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ आफूले आफूलाई। हाम्रो माइन्डले एउटा चिज भन्छ, दिलले एउटा चिज भन्छ, आत्माले एउटा चिज भन्छ। माइन्डले एकातिर सोचेको हुन्छ, दिलले एकातिर सोचेको हुन्छ, हाम्रो मनले एकातिर सोचेको हुन्छ। त्यही भएर हामीले आफूलाई सबसे पहिला त ब्यालेन्स गर्न सक्नुपर्छ। हामी ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो जीवनमा धेरै समस्याहरू आउन सक्छ। त्यही भएर यदि कुनै पनि चिजमा तपाईँ हर्ट हुनुहुन्छ, दुखी हुनुहुन्छ, पास्टको कुनै चिजलाई लिएर, चाहे कुनै पनि करियरमा सक्सेस हुनुहुन्न त्यसलाई लिएर दुखी हुन सक्नुहुन्छ, चाहे रिलेसनसिपमा ब्रेकअप भयो त्यसलाई लिएर दुखी हुन सक्छ, डिभोर्स भयो त्यसलाई लिएर दुखी हुन सक्छ। त्यो सब दुःख छ भने त्यसलाई होल्ड गरेर नराख्नु। जीवन हो, हाम्रो यो जीवन भनेको एउटा जर्नी हो। हामीलाई कहाँ पुग्नु छ, कहाँ पुऱ्याउनु छ, त्यो सबै हाम्रो पहिल्यैदेखिको त्यो लेखेर आएको हुन्छ। त्यो सबै हामीले त यहाँ अलिकति आफ्नो कर्म राम्रो गरेर आफ्नो कर्मले अलिकति आफ्नो जीवनलाई बेटर बनाउनु मात्रै हो। त्यही भएर कुनै पनि चिजलाई होल्ड गरेर नराख्नु, आफ्नोलाई आफूलाई ब्यालेन्स गर्नु, प्रकृतिसँग जोड्ने कोसिस गर्नु, बाहिर हावामा उस गर्नुहोस्, घुम्नुहोस् फिर्नुहोस्, प्रकृतिसँग जोड्ने कोसिस गर्नु, लाइटसँग जोड्ने कोसिस गर्नुहोस्, भगवान्हरूसँग जोड्ने कोसिस गर्नु, मन्दिर जानुहोस्, पूजापाठ गर्नुहोस्, तर आफूले आफूलाई ब्यालेन्स गर्नु, पास्टको चिजहरूलाई होल्ड गरेर नराख्नुहोस्, जान दिनुहोस्। यदि तपाईँलाई एकदम प्रब्लम हुन्छ भने तपाईँले कसैलाई बाँड्न पनि सक्नुभएको छैन, आफ्नो मनको कुराहरू कसैलाई सेयर गर्न सक्नुभएको छैन, कसलाई भनौँ, आजकलको जमानामा त्यस्तै हो, कसैलाई भनौँ भने पनि मान्छेले मजाक उडाउँछन्। यस्तो तपाईँलाई एकदम उकुस मुकुस फिल भइरहेको छ भने बरु एउटा कागजमा, एउटा सेतो कागजमा आफ्नो कालो पेनले आफ्नो सबै मनको भडासहरू, नेगेटिभ एनर्जी जति पनि तपाईँको ओभर थिङ्किङ, कसले तपाईँलाई हर्ट गर्यो, कसले तपाईँलाई धोका दियो, कसले तपाईँलाई चिटिङ गर्यो, कसले दुःख दियो तपाईँलाई, सबै कुरा आफ्नो कालो पेपरमा लेख्नुहोस् र त्यसलाई बर्न गरिदिनुहोस्। तपाईँलाई हेर्नुहोस् कति रिलिफ फिल हुनेछ। यो गरेर हेर्नुहोला। यो मैले पनि गरिसकेको यो हो, त्यही भएर म तपाईँहरूलाई भन्दैछु, गरेर हेर्नुहोला र आफूलाई ब्यालेन्स राख्नुहोस्। You are ready, you are रेडीलाई night of कपले क्लियरिफाई गरेको छ। मैले यहाँ भनिसकेको थिएँ माथि पनि पहिला, यदि तपाईँ रेडी हुनुहुन्छ, तपाईँले आफ्नो माथि काम गर्नुहुन्छ, आफ्नो एनर्जी माथि काम गर्नुहुन्छ, भगवान् ईश्वरसँग जोड्नुहुन्छ भने तपाईँको छिट्टै नै तपाईँको लागि एउटा न्यू अफर, लभको लागि पनि न्यू अफर, यदि तपाईँले लभ चाहनुहुन्छ भने लभको लागि न्यू अफर आउँदैछ। यदि तपाईँ पैसा चाहनुहुन्छ, बिजनेस चाहनुहुन्छ भने त्यो बिजनेसलाई को लागि अफर आएको म देख्दैछु, छिट्टै नै आउँदैछ। अनि यो अपर्च्युनिटी कार्डलाई फेरि यो पेज अफ पेन्टिकलले क्लियरिफाई गरेको छ। यो अपर्च्युनिटी हो, यो पेज अफ पेन्टिकल पनि अपर्च्युनिटिजको कार्ड हो र मेनिफेस्टेसन गर्नुहोस्, आफ्नो कुनै पनि विस पुरा गर्न छ भने मेनिफेस्टेसन गर्नुहोस्, अनि एक्सन लिनुहोस्। कुनै पनि चिजलाई हामी जस्तो जे गरेर पनि भगवान्सँग जोडेर आफ्नो आफ्नो एनर्जीलाई सही गरेर भए पनि आफ्नो कर्म लिनु गर्नुपर्ने हुन्छ, एक्सन लिनुपर्ने हुन्छ जीवनमा। फाइनेन्सियल अपर्च्युनिटिज पनि आउँदैछ तपाईँकोमा। लभ लाइफको उसमा पनि, म्याटरमा पनि मेनिफेस्टेसन हुँदैछ, न्यू लभ आउँदैछ हजुरहरूको जिन्दगीमा र फाइनेन्सियल ग्रोथ पनि हजुरहरूको लागि छिट्टै आउँदैछ, अपर्च्युनिटिज आउँदैछ। मेनिफेस्टेसन गर्नुहोस्, मेनिफेस्ट गर्नुहोस् तपाईँको जीवनमा र मेनिफेस्ट पनि हुँदैछ हजुरहरूको लाइफमा। नयाँ परिवार, एकदम success, balance, new love, opportunity, सबै एस्पेक्टमा तपाईँको इच्छाहरू पुरा हुँदैछ, मेनिफेस्ट हुँदैछ। यो एन्जलको गाइडेन्स हो र तपाईँ एउटा डिभाइन सोल पनि हुनुहुन्छ। आफ्नो एनर्जीलाई, आफ्नो औरा क्लिन राख्नुहोस्, आफ्नो एनर्जीलाई प्रोटेक्ट गर्नुहोस्। अगाडि सब राम्रो म एनर्जी देखिरहेको छु। ओके गाइज, यो थियो आज हजुरहरूको एन्जल म्यासेज। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने हजुरको जीवनसँग रेजोनेट भयो भने प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि अर्को रिडिङमा हामी मिल्नेछौँ। Okay, by. Har Har Mahadev. Om नमः शिवाय, ओम नमः शिवाय।